माङ्गलिक दोषको बारेमा हामीले जुन कुरा गर्यौं त्यसमा अमङ्गलकारी घटना गर्नलाई लग्नमा भनेको एक एक स्थानमा, पहिलो स्थानमा, त्यसै गरिकन चौथो स्थानमा, छैटौं स्थानमा, सातौं स्थानमा, आठौं स्थानमा र बाह्रौं स्थानमा हुँदा माङ्गलिक भए पनि द्वितीय भावमा बसेको चन्द्रमा, द्वितीय भावमा बसेको मङ्गल र चन्द्रमाको दृष्टिमा पनि फरक पर्छ माङ्गलिक दोषको प्रभाव। त्यसै गरी अर्को त्रिबल माङ्गलिक हुन्छ। त्रिबल माङ्गलिकलाई वैधव्य योग पनि भनिन्छ। के बताइएको छ त भने सूर्य मङ्गल चतुर्थमा र केतु बाह्रौं भावमा यसरी बसेको अवस्थामा यसलाई के भन्छ त भनेदेखि यसलाई त्रिबल मङ्गल भनेको एउटा होइन तीन किसिमले मङ्गलको दोष लाग्छ है भनेर बताइएको छ। विवाह समयमा, मिलानको समयमा धेरै ध्यान दिएर चाहिँ यी विषयहरूलाई बुझ्नुपर्छ भनेर धेरै ठुलो अनुसन्धानमा धेरैवटा ग्रन्थहरू हेर्दाखेरि यो कुरा पत्ता लागेको छ। त्यसो हुनाले गर्दा जीवनमा दाम्पत्य जीवनलाई राम्रो बनाउन, कलहपूर्ण नबनाउनका लागि विशेष किसिमले तयारी गर्नुपर्छ। यसरी गर्दाखेरि जुन त्रिबल माङ्गलिक भनेको चाहिँ जुन एउटा धेरै पुराना रिसर्चरहरूद्वारा हेरिएका ग्रन्थहरूमा हामीले अनुसन्धान गर्दा त्रिबल माङ्गलिक दोषको बारेमा पनि व्याख्या देखिएको छ। सूर्य मङ्गल चौथोमा र केतु बाह्रौं भावमा यसरी बस्यो भने पनि मङ्गलको दोषको शान्ति कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि देखिएको छ। अब अर्को जुन चाहिँ समस्याको विषय हेर्ने हो भने डबल मङ्गलको विषय पनि उस्तै छ। अर्को डबल मङ्गलको विषय पनि त्यस्तै किसिमका देखिएका छन्। जस्तै त्रिबल मङ्गल, डबल मङ्गलका दोषहरूका कारणले पनि मानिसले दुःख पाएका हैन धेरै कुराहरू छन्। यसको निवारणका लागि नीचस्तो रिपुराशिस्त खेटो भाव विनाशग मूलस्सो तुङ्गामित्रस्ता भाव वृद्धि करोत्यलम भनेर पनि बताइएको छ। जातक पारिजात नाम गरेको ग्रन्थमा लेखिएको छ। यस कारणले मूल त्रिकोण, उच्च मित्र अर्थात् सूर्य, गुरु, चन्द्रको समयमा मङ्गलको दोष यसै प्रकारले कसरी रहन्छ त भन्ने कुराहरू पनि धेरै विचार गर्नुपर्छ। अब यसै गरी शनि, मङ्गल अथवा कुनै पाप ग्रह राहु, सूर्य, केतु पहिलो, चौथो, सातौं, आठौं, बाह्रौंमा, यस कारणले कन्या जातकको यस प्रकारले गरिकन वरको र कन्याको माङ्गलिक दोषको बारेमा पनि विचार पुर्याएर जुन पञ्चग्रहको अवस्था कस्तो छ भनेर निचोड गरेर पनि माङ्गलिक दोषलाई शान्तिका विधि अपनाउनु पर्छ। यसरी हेर्दा माङ्गलिक दोष शान्तिका विधिहरू धेरै ठुला छन्। यसरी धेरै विचार पुर्याएर माङ्गलिक दोषको शान्ति गर्नाले शुभ फल मिल्छ भन्ने कुराले यसले गर्दा के हुन्छ त? वरस्य भास्कर बलम कन्यायास्य गुरोर बलम द्वयश्चन्द्र बलम ग्राह्यम विवाहो नान्यथा भवे। वरको लागि सूर्यको बल, कन्याका लागि गुरुको बल विवाह गर्दाखेरि यस प्रकारले दुईजनैका लागि चाहिँ चन्द्रको बल विवाह नभए ती विषयहरू हेरेर गरेन भने केही दुविधाहरू आउन सक्छ है भनेर पनि बताइएको छ। यी हरेक ठुल्ठुला ग्रन्थहरूको अनुसन्धानमा यी विषयहरू निक्लिएका छन्। यसरी हामीले यसलाई शान्ति गराउनका लागि विधिहरू अपनाएर जीवनका ग्रह दशा दोषहरूबाट शान्तिको विधि।